Welcome to my main vlog. साथीहरू सबैलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई देखाउँछु अनि देख्न सक्नुहुन्छ मेरो पछाडि मकै बारीहरू छ। यता के अरे यता तपाईँले देख्न सक्नुहुन्छ, यता धेरै बारीहरू छन्, तर अहिले धान रोप्ने सिजन चलिरहेछ। धान यो चाहिँ मकै बारी देख्न सक्नुहुन्छ। मकै भाँच यसको यो हुन्छ नि, यसको टुप्पो भाँच चाहिँ काटेर यसलाई सुकाएर अनि यो कुटाएर बेच्ने गर्ने हामीले गरेछौँ। के हामी किसानहरूलाई धेरै दुःख छ गाइस, धेरै भनौँ न, धेरै धेरै लास्टै धेरै छ। अब यसलाई अब हुर्काउनु पर्छ, रोप्नुपर्छ।
अरे कहना क्या चाहते हो?
अब धेरै पहिला सुरुमा गर्दाखेरि चाहिँ बारी जोत्नुपर्छ हैन। जोत्दाखेरि चाहिँ यसलाई डढी त्यो लाइन तानेर मकै रोपिन्छ अनि मकै रोपेपछि उम्रिन्छ। यस्तै एक दुई हप्ता लाग्छ यसलाई उम्रिनलाई, अनि ठुलो हुन्छ। अनि यसलाई किरा लाग्छ, किरामा दबाई हाल्नुपर्छ। किरा लागेपछि तपाईँले फेरि अनि यो उम्री अलिक बढ्छ, बढ्दाखेरि तपाईँलाई फेरि यसलाई खाद हालेर अनि ड्याङ लाएर पानी पटाएपछि अनि छोडिदिने गर्छ। एक दुई महिनापछि फेरि बढ्छ। त्यो पछि किरा लाग्यो दबाई हाल्ने, नत्र भए फेरि अब त्यसलाई पानी पटाउने। मकैलाई धेरैचोटि पानी पटाउनुपर्छ, 3-4 चोटि 5 चोटि पटाउनुपर्छ पानी। यस्तो हाम्रो यतातिर पनि त्यही भइरहेछ हैन। अनि ठुलो भएपछि यसलाई सुकाउँछ, टुप्पो काटिन्छ। पहिला सुरुमा टुप्पो काटेर पहिला सुरुमा पत्ता लुच्छ, पत्ता लुछेर अनि टुप्पो काटिन्छ। अनि टुप्पो काटेपछि अनि यसलाई सुकाइन्छ। जस्तो यसरी यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यसरी सुकेको छ। अनि यो सुकेपछि अहिले हाम्रो आएको छ, सुकेको मकै पनि खाँदो रहेछ मकै सुगाले। अनि यता यस्तो धगिया उडाएको रहेछ, यस्तै हो हैन। अनि हामीलाई धेरै लास्टै गाह्रो छ नि त। अनि मेरो चाहिँ मेरो बारी होइन, यो साथीको बारी हो। अनि यो चाहिँ आँप गाछी देख्न सक्नुहुन्छ, चोर्ने भए आउनु होला गाइज।
के बोले भाइ?
अनि यस्तो यहाँ धेरै खाएको छ सुगाहरूले, त्यसलाई रुङ्न आएको हामी चाहिँ हैन। अनि यस्तै हो मेरो भ्लग। अनि यसलाई सुकाएर बेचिन्छ, बेचेपछि त्यही हुन्छ, पैसा आउँछ। अनि आम्दानी धेरै भन्दा नै यसमा धेरै खर्च हुन्छ, आम्दानी त्यति आउँदैन, दुःख चाहिँ लास्टै दुःख हुन्छ। अब धान अहिले धानको सिजन भइरहेको कि त्यो अहिले बिछन रोपेर त्यो बिछन उमारिसक्यो, ठुल्ठुलो भइसक्यो। अब यसलाई बिस्तारै पर्छ अनि जोताएर अनि हिलोमा पानी पटाएर अनि फेरि जोतिन्छ। यो पनि धान रोप्नलाई बनाएको हो क्यारीहरू। यो चाहिँ आँप गाछी हो, अस्ति त्यो खाएको, त्यो मालिक चाहिँ त्यहाँ खानु, ऊ त्यहाँ पर पछाडि। यस्तै हो मेरो सानोतिनो भ्लगमा। हजुरहरूलाई मन परे लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। फेरि म अरू अरू
अबे साले।
बोट बिरुवाहरूको म देखाइदिन्छु। किसान खेती लास्टै गाह्रो छ। हस् bye bye guys, like subscribe हानिदिनु होला।